दर्शकबिन नमस्कार, म घनश्याम केसी। आज यस स्टुडियोमा, सोनी स्टुडियोमा आउँदै गर्दा एकजना नवप्रतिभा, जहाँ गाउँठाउँबाट एकजना दाईको सपोर्टले म यस स्टुडियोमा आएको छु लोकगीत गाउनलाई भनेर नानीले भनिसकेपछि कुन ठाउँ हो, कुन जिल्ला हो, नानीकै मुखारबिन्दुबाट म सुरु गर्न चाहन्छु। किनभनेपछि यस्ता जहाँ लुकिरहेका प्रतिभाहरू गाउँघरमा धेरै हुन्छन्, तर आर्थिक अवस्था कमजोर भएर धेरै पछि परेका हुन्छन्। म नानीको कुन जिल्ला हो घर, म विशेष नानीसँग कुराकानी गर्न चाहन्छु। हजुर नानी नमस्कार बाबु।
नमस्कार सर।
नाम?
मेरो नाम सलिना पन्थ, मेरो घर चाहिँ गोर्खा पान्टा नगरपालिका वार्ड नम्बर 6।
गोर्खा।
हजुर।
गोर्खाबाट नानु तिमी यहाँ गीत रेकर्ड गर्न आयो है?
हजुर, गीत रेकर्ड गर्दै अब कामहरू पनि गर्ने भनेर।
ए काम गर्ने गीत।
हजुर, मेरो चाहिँ सानैदेखिको चाहना यो चाहिँ, अनि अब गर्न सकिन्छ कि सकिन्न अब त्यो त आफ्नो ठाउँमा छ, अब मैले प्रयास चाहिँ गरेको हो।
हजुर। पक्कै पनि तिमीसँग कुरा गर्नुभन्दा पहिला नानु एउटा हेर्ने दर्शक श्रोताहरू धेरै हुनुहुन्छ, उहाँहरूको माया अनि सपोर्ट पाएपछि आउने दिनहरूमा हामीबाट पनि तिमीलाई केही न केही सपोर्ट मिल्नेछ होइन?
हजुर।
एउटा गीत जाओस् न नानु, एउटा गीत ल।
हजुर, र मैले अहिले गाउने गीत भन्छ है। हे माया तिमीले के बोले हिजो, के बोले हिजो, रुँदा रुँदै सरर शिरदेखि पाउ भिज्यो, शिरमा रिबन सलको पछ्यौरी, हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी, हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी। हजुर, धन्यवाद।
पक्कै पनि दर्शकवृन्द, जहाँ तपाईँले नानीको स्वर सुनिसक्नुभयो, जहाँ नानीको स्वर पनि एकदमै लोकगीतलाई एकदमै मेल खाने गीत छ, जे होस् नानीको स्वर एकदमै मिठो छ। मैले नानीसँग कुराकानी गर्दै गर्दाखेरि जे होस् एउटा नानीले गीत सुनाइसकेपछि यो आउने दिनहरूमा पक्कै पनि नानीको जिन्दगी यो सङ्गीत क्षेत्रमा एकदम राम्रो छ। यो नानीको भविष्य चाहिँ सङ्गीत क्षेत्रमा एकदम मिठो गीत गाइन्। अनि बाबु तिम्रो के छ घरको अवस्था होइन, के कस्तो छ नि?
घरको अवस्था अब नाजुकै छ। अब
जस्तै तिमीलाई अब यसरी घरमा होइन गाउनलाई साथ सपोर्ट चाहिँ बुवा आमाले गर्नुभएको छ या दाजुभाइहरूले कसरी गर्नुभएको छ कि कस्तो?
हजुर, अब आर्थिक स्थितिबाट त अब त्यति गर्छु भनेर गर्न सक्नुहुन्न।
हजुर।
अब मैले नै आँटेर चाहिँ आज चाहिँ अब जे होस् त्यहाँ मदन मेरो साथी, मैले उता उसको तनाउमा गएको देखेँ, उसलाई बसिरहँदाखेरि चाहिँ मैले कुरा गरेर चाहिँ आज यहाँ आएको। अब राम्रो कुरा गर्छु, अब गाउँछु, अब साङ्गीतिक क्षेत्रमै पाइला अगाडि सार्छु भन्यो भने त अब साथ सपोर्ट घरबाट त नदिने कुरो हुँदैन, दिन सक्नुहुन्छ। तर अहिले आर्थिक अवस्था हेरी चाहिँ अलि त्यस्तो केही गर्नुहुन्न। अब धेरै रूपमा गर्नु पर्दाखेरि चाहिँ अब अलिअलि त अब सबै साथ सपोर्टहरू त मिलिरहन्छ।
जे होस् अलिअलि गाउँघरबाट बुवा आमासँग साथ सपोर्ट चाहिँ मिलिरहेछ तिमीलाई होइन?
हजुर,
अनि कति कति दिन भयो बाबु यहाँ काठमाडौँ आएको तिमी?
म 2 महिना 2.5 महिना जति हुन लाग्यो।
2 महिना जति भयो।
हजुर।
के जब पनि गर्छौ कि बाबु कतै, के कस्तो जिन्दगी चलाइरहेछौ? जो काठमाडौँको ठाउँमा त धेरै गाह्रो हुन्छ होइन, एउटा सामान्य गाउँठाउँबाट आएको मान्छेलाई यहाँ जिन्दगी बिताउन साह्रै गाह्रो हुन्छ नानी, तिमीले कसरी चलाइरहेछौ जिन्दगी?
हजुर, अब सङ्घर्ष त मैले नगरेको होइन, आउँदा दिनदेखि नै गरेको। म आउँदा पनि एक्लै आएँ। अब साथ सपोर्ट भन्ने कुरो अब यहाँ आफ्नो मान्छेहरू छन त छ, अब छैन भन्दिनँ, अब भए पनि अब उनीहरू भनेको अब अलि हुने खाने नै पर्यो। अब गरिबलाई अलिक नहेर्ने रहेछन् भन्ने कुरो भयो यहाँ चाहिँ। अनि त्यसपछि मैले 2 महिना आएर 1.5 महिना जति चाहिँ मैले वेटरमा काम गरेँ लाजिमपाटमा। अनि वेटरमा काम गरेपछि अलि टाढा भयो, अनि अब टाइम पनि मिलेन। फेरि अब दुवा सुवा गरेर भए पनि कोरियन ल्याङ्ग्वेज मैले बिहानमा जोइन गरेको छु क्लास, अनि त्यही भएर टाइम नमिलेको कारणले चाहिँ अहिले चाहिँ त्यति गरेको छैन। अब बिस्तारै बिस्तारै कामहरू खोज्दैछु, गर्दैछु।
ए अहिले चाहिँ लगभग काम छोड्यौ होइन, वेटरमा काम गरेर गर्दै गर्दाखेरि आज तिमीले यहाँसम्म आयौ होइन?
हजुर। हजुर।
अनि काम चाहिँ छोडिसक्यौ उतातिर।
हजुर।
अनि जे होस् कोरियन ल्याङ्ग्वेज पनि पढ्दैछौ है?
हजुर।
कस्तो लाग्छ तिमीलाई चाहिँ यो यस काठमाडौँ ठाउँमा, काठमाडौँ जस्तो ठाउँमा बसेर आफ्नो जब गर्दै पढ्दै गर्दाखेरि जिन्दगी लाइफ बन्छ जस्तो लाग्छ बाबु?
अब आफ्नो इच्छा चाहनाहरू त अब त्यो सुरुमा चाहिने भनेको पैसा र फोर्स नै रहेछ। अब काठमाडौँको ठाउँमा अब पैसा बिना नि केही पनि हुँदैन, अलिकति घरबाट निस्केर हिँड्ने बित्तिकै नि झ्याप्पै पैसा चाहिन्छ। त्यही भएर सुरुमा पैसै भनेर चाहिँ मैले काम गरेँ। अब मेरो इच्छा भनेको त गीत गाउने, सानैदेखि साङ्गीतिक क्षेत्रमा एकदमै रुचि थियो मेरो। अनि मैले उता गाउँतिर हुँदा पनि महोत्सवहरूमा अनि कलेजतिर स्कुलतिर चाहिँ गाइरहेको थिएँ। अब यहाँ आएँ, आज पहिलोचोटि स्टुडियो आएको छु। अब मलाई पनि अलि अनौठै लागिरहेको छ। अब एउटा सपना त थियो मेरो स्टुडियो गएर गीत रेकर्ड गर्ने, गीत निकाल्ने, गीतमा चल्ने भन्ने कुरो।
अनि अहिले चाहिँ नानीले पढाइलाई निरन्तरता दिइरहेको छ कि पढाइ छोडिसक्यो?
मैले +2 सकेर बसेको, अनि +2 सक्ने बित्तिकै चाहिँ मैले जोइन गरेँ। ल्याङ्ग्वेज छ अहिले चाहिँ।
ल्याङ्ग्वेज चाहिँ पढिरहेको छौ होइन?
हजुर।
के भन्न चाहन्छौ त जहाँ हेर्ने लाखौँ दर्शक श्रोताहरू हुनुहुन्छ, के अनुरोध गर्न चाहन्छौ?
अब बिस्तारै बिस्तारै अब गीतहरू आइरहन्छ, सबैले साथ सपोर्ट गरिदिनु होला। यसै नै साङ्गीतिक क्षेत्रलाई माया गरिदिनु भयो भने हजुरहरूकै साथ सपोर्टहरूले चाहिँ हामी ग्रामीण क्षेत्रमा रहेर लुकेको प्रतिभाहरू चाहिँ अगाडि बढ्न सक्छ।
दर्शकवृन्द, जहाँ तपाईँले नानीलाई को आवाज एकदम मिठो छ, नानी जहाँ गाउँठाउँबाट हुर्केको मान्छे आज यसरी स्टुडियोमा आउँदै गर्दाखेरि होइन एकदमै दुःखको कुरा सुनाइन्। ठिक छ, अब आउने दिनहरूमा जहाँ हेर्ने दर्शक श्रोताले, स्वदेश विदेशबाट हेर्ने दर्शक श्रोताहरूले नानीलाई केही तपाईँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ सहयोग गर्नुहोला होइन, कमेन्टमा आफ्ना जिज्ञासा राख्नुहोला। जहाँ यस्तै गाउँठाउँमा लुकेको प्रतिभाहरू धेरै छन्, आज नानीले धेरै सङ्घर्ष गरिरहेकी छिन्। बाबु, जिन्दगी के हो जस्तो लाग्छ बाबु?
जिन्दगी त अब एउटा सङ्घर्षै हो। अब आफ्नो एउटा लक्ष्यलाई निरन्तरता दिएरै यात्रालाई चाहिँ अगाडि बढाउने हो र त्यो यात्रामा दुःख सुख भन्ने कुरा आइरहन्छ र हामीले चाहिँ हार खानुहुन्न। आफ्नो केमा रुचि छ, केमा आफ्नो जागरुकता छ, त्यसमा चाहिँ हामीले एकदम मन तन मन लगाएर चाहिँ सङ्घर्ष गर्नुपर्छ। एक दिन अवश्य पनि सफल भइन्छ, त्यही नै जीवन हो।
पक्कै पनि दुःख कष्ट सङ्घर्ष धेरै गरिरहेको छौ होइन। दर्शकवृन्द, तपाईँले सुनिसक्नुभयो जहाँ नानी यति सानी छिन् होइन, जहाँ अहिले उमेर भन्नुपर्दा 18 वर्ष है नानु, 18 वर्षको नानी यसरी आफ्नो गोर्खाबाट यहाँ यसरी काठमाडौँ आएर एउटा म केही न केही आफ्नै दुःख कष्ट परिश्रम गरेर जिन्दगी चलाउँछु, सङ्घर्ष गरेर गीत सङ्गीत क्षेत्रमा लाग्छु भनेर यति आँट गरेर काठमाडौँ आइछिन्।
हजुर।
जस नानीलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। पक्कै पनि दर्शकवृन्द, तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, धेरै मैले जहाँ गाउँठाउँमा यस्ता भिडियो गराउँदै गर्दा धेरैले फोन गर्छन्, मेसेज गर्छन्। आज यसरी काठमाडौँको एउटा म पनि एउटा संजोग मिल्यो यस स्टुडियोमा आफूले गाउँदै गर्दाखेरि, जहाँ मैले सोध्दै गर्दाखेरि म पनि गाउँठाउँबाट आएको हुँ भनेर नानीले भन्दै गर्दाखेरि यसरी कुराकानी गरियो नानीसँग होइन। विशेष विशेष धन्यवाद दिन चाहन्छु। पक्कै पनि नानीको गीत, अब नानीको गीत पनि रेकर्ड हुँदैछ। नानीलाई सफलताको शुभकामना। जहाँ नानीको सपनाहरू एउटा तपाईँ माझ ल्याइसकेपछि दर्शक श्रोताहरूको हातको कुरा हुन्छ, जहाँ नानीलाई माथि उठाउने तल ल्याउने भन्ने कुरा जति पनि दर्शक श्रोताहरूले नानीको गीत आएपछि माया ममता गर्नुभयो भने चाहिँ नानी आउने दिनहरूमा अझै पनि माथि पुग्न सक्छिन्, आफ्नो सपनालाई पुरा गर्न सक्छिन् भन्न चाहन्छु। अब हामी अन्तिम अन्तिममा छौँ, अन्तिममा के भन्न चाहन्छौ नानु?
अन्तिममा अब त्यही हो, अब दर्शक श्रोताहरूलाई चाहिँ अब साङ्गीतिक अब यो क्षेत्रलाई चाहिँ एकदमै माया ममता दिनु होला र सधैँभरि साथ सपोर्ट गर्नु होला भन्न चाहन्छु।
पक्कै पनि दर्शकवृन्द, नानीको लाई मैले कुराकानी गरिसकेँ। पक्कै पनि यो भिडियो तपाईँहरूले जहाँबाट हेर्दै हुनुहुन्छ, जुन ठाउँमा हेर्दै हुनुहुन्छ, यो भिडियो सक्दो सेयर गरिदिनु होला, किनभने चाहिँ गाउँठाउँमा रहेका प्रतिभाहरूलाई एउटा हामीले मिडिया मार्फत एउटा बाहिर ल्याउने प्रयासमा जुटिरहेका छौँ, ल्याइरहेका पनि छौँ। र आज नानीको गीत पनि एउटा बिचरा गाउँठाउँबाट आएको एउटा नानीले स्टुडियोमा आज 18 वर्षको नानीले यसरी स्टुडियोमा आएर सङ्घर्ष दुःख गर्दैछु दाइ, एउटा काम खोजेर भए पनि आफ्नो परिश्रम गर्ने भनिरहेको छु दाइ भनेर भन्दै गर्दाखेरि साह्रै दुःख लाग्छ। अब हुन त आफ्नो जान परिवारमा होइन, आफू हुने खाने भइदिएको भए सायद यसरी आफ्नो दुःख पीडा पोख्नु पर्ने थिएन होला। हाम्रो पक्कै पनि हामी नेपालमा जन्मिएका छौँ होइन, आफ्नो दुःख आफ्नो पीडाहरू गरिबीको कारणले भनौँ, आर्थिकको अवस्थाले गर्दाखेरि हामी धेरै परेका छौँ। दर्शकवृन्द, पक्कै पनि जो नानीको गीतलाई विशेष विशेष तपाईँले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। पक्कै पनि तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई मनमा लागेका जिज्ञासाहरू कमेन्ट बक्समा छोडिदिनु होला भन्दै म तपाईँहरूकै सुख दुःखको सहयात्री नेपाल जनखबर र अनलाइन चौतारी खबरको सञ्चालक घनश्याम केसी बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।